भृकुटी मण्डपमा नाटो अटो सोले चाहिँ उड्ने कारको प्रदर्शन गरिरहेको छ भन्ने कुरा थाहा पाएपछि म सरर पुगिहालेँ। यसो हेरेको टिकट काट्ने ठाउँ रहेछ। मसँग खल्ती एप थिएन र खल्ती एपमा काट्दाखेरि चाहिँ 160 पर्ने रहेछ, क्यास गर्दाखेरि पनि 200 पर्ने रहेछ र फोन पे गर्दा पनि 200 पर्ने रहेछ। र मसँग खल्ती एप नहुँदाखेरि मैले चाहिँ फोन पेबाट 200को यस्तो खाले टिकट लिएँ। अब मलाई त एकदम हतार थियो, उड्ने कार कस्तो रहेछ भनेर हतार थियो। म त उड्ने कारतिर लागिहालेँ। यसो अगाडि केपी बा सजिएर बस्नुभएको रहेछ। बुढाले देशै बिगारिसक्यो, के नमस्ते गरौँ भनेर म चाहिँ अगाडि लागिहालेँ। यसो पिक्चरमा उड्ने कारको पिक्चर देखेँ। यसलाई चाहिँ क्यामेराले घुमाइ घुमाइ खिच्नु पऱ्यो भनेर यसलाई क्यामेराले घुमाउन सुरु गरेँ। यो क्यामेराले मस्त यसलाई जुम गरी गरी खिचेँ। त्यसपछि हामी फेरि उड्ने कारतर्फ लाग्यौँ। यसो हेरेको भुइँमा त मस्त रातो कार्पेट ओछ्याएको रहेछ। केपी बालाई ओछ्याएको कार्पेटमा हामी पनि हिँड्न पायौँ भन्ने जस्तो लाग्यो र हामी सबैजना उड्ने कारतर्फ लाग्यौँ। फेरि झलक्क केपी बाको फोटो देखियो। फेरि सबैले बालाई चाहिँ बाप बनाउँदैछन्, बालाई देखेपछि कामै बन्दैन भन्छन्। म त उड्ने कार हेर्न हिँडेको मान्छे, न उड्ने कार देख्दिनँ कि जस्तो लाग्यो। त्यही भएर फेरि म अगाडि बढिहालेँ। यो फेरि के के राखेको रहेछ त्योतिर मेरो ध्यानै गएन। म उड्ने कार हेर्न चाहन्थेँ। म त भ्लग बनाउँदै हिँडिरहेको थिएँ। एउटा कम्पनीको दाइले तपाईँ भ्लगर हो भन्नुभयो। हो भने त्यसो भने हाम्रो पनि कम्पनीको केही सामानहरू देखाइदिनुहोस् न भन्नुभयो र उनीहरूको सामानहरूतिर हेर्न थालेँ।
I'm Private Limited. We are the CPO based company and we provide a total solution for the charging station. We provide the maintenance support and all the support for the charging station. I will show you. यो चाहिँ हाम्रो 60 किलोवाटको चार्जिङ मेसिन हो। हाम्रो चाहिँ 60 kilowatt, yes. And we provided the two one. There is a two one here. It is a CCS2 model.
Okay, हस्, thank you.
Thank you. Thank you.
Charging मेसिनको विशेषता बताउनु भयो र उनीहरूको भिडियो मैले खिचेपछि एउटा मलाई गिफ्ट दिनुभयो। मैले गिफ्ट लिएर thank you so much भनेर अगाडि बढेँ। म चाहिँ उड्ने कारतर्फ अगाडि बढिरहेको छु। यहाँ चाहिँ विभिन्न किसिमका सामानहरू देखिएको छ, त्यसतिर खासै ध्यान गएको छैन। इलेक्ट्रोनिक स्कुटीदेखि लिएर हेलमेटदेखि लिएर यहाँ चाहिने सम्पूर्ण सामानहरू यहाँ सो भइरहेको रहेछ। नाटो अटो सोमा सबै कुरा सो भइरहेको छ। सबैतिर मेरो ध्यान गएन। मेरो त ध्यान भने उड्ने कारतर्फ थियो र म सरर अगाडि बढिरहेको छु। कति अरू चिजको मात्रै भिडियो बनाउनु, आफ्नो पनि यसो भिडियो बनाउनु पऱ्यो भनेर क्यामेरा आफूतिर ब्याक गरेँ र आफूलाई यसो देखाउँदै म फेरि उड्ने कारतर्फ अगाडि दमादर भएर बढिरहेको थिएँ। म त उड्ने कारतर्फ लागिरहेको थिएँ। यसो अगाडि मान्छेको ग्रुप देखियो, के रहेछ भनेर यसो नजिकै गएर हेर्ने मौका मिल्यो र यसो हेरेको यहाँ रोबोटको सो भइरहेको रहेछ। यहाँ चाहिँ रोबोटसँग मान्छेहरू खेलिराख्नु भएको रहेछ, जिस्किरहनु भएको रहेछ र रोबोटको चमत्कार हेरिराख्नु भएको रहेछ। र नाटो अटो सोले रोबोट पनि प्रदर्शन गरिरहेको रहेछ। यहाँनिर मान्छेहरू यहाँ पनि हेर्ने मान्छेहरूको भिड नै थियो र कोही भित्र जाँदै हुनुहुन्थ्यो भने कोही यहाँ हेरिराख्नु भएको तपाईँहरू देख्न सक्नुहुनेछ। र यसरी रोबोटहरूले मान्छेहरूलाई इसारा गरिरहेको थियो र मान्छेहरू भिडियो खिच्ने, फोटो खिच्नेदेखि लिएर रोबोटसँग हात मिलाउने मान्छेहरू लाइन हुनुहुन्थ्यो, खिचिराख्नु भएको थियो र रोबोट आफ्नै तरिकाले चलिरहेको थियो। यहाँनिर म लगातार अगाडि बढिरहेको थिएँ। यसो साइडमा हेरेको, वाउ, राम्रो राम्रो कारदेखि लिएर राम्रो राम्रो दिदीहरू बसिराख्नु भएको रहेछ। त्यहाँ चाहिँ अलिअलि ध्यान गयो। त्यसपछि म फेरि त्यसलाई छाडेर अगाडितर्फ लाग्न थालेँ। यो सबैतिर गाडीहरू मजाले सजाएर राखेको थियो र मान्छेहरूको गाडीहरू किन्ने भिडै थियो र मान्छेहरू आफ्नो चोइस अनुसार गाडीहरू हेरिराख्नु भएको थियो। म चाहिँ त्यसतिर खासै ध्यान गएन। म त उड्ने कार हेर्न हिँडेको मान्छे गुड्ने कारसँग खासै ध्यान गएन। यसो अगाडि हेरेको ट्राफिक सरहरू बसिराख्नु भएको रहेछ। यहाँ चाहिँ ट्राफिक जनचेतनामूलक कार्यक्रमको लागि ट्राफिक सरहरू आफ्नो कम्पनीको प्रमोसन गर्न बसिराख्नु भएको रहेछ र त्यसपछि ट्राफिक कन्ट्रोलको सिस्टमहरू पनि यहाँ देखाइराख्नु भएको रहेछ। एक ठाउँमा बसेर पनि हामी ट्राफिक कन्ट्रोल गर्न सक्छौँ र सबै कुराहरू हामी यहाँबाट अझ गर्न सक्छौँ र हेर्न सक्छौँ भन्ने कुराहरू देखाइराख्नु भएको रहेछ ट्राफिक सरहरूले। एकछिन क्यामेरा घुमाएर देखाएँ र फेरि म आफ्नो गन्तव्यतिर लागेँ। मलाई एकदमै उड्ने कारतिर आतुर थिएँ र म त्यहाँसम्म पुग्नु थियो। फेरि यस साइडमा पनि आफ्नो कम्पनी अनुसारका गाडीहरूको सो भइरहेको छ यहाँनिर र एक्सप्लेन भइरहेको छ र मान्छेहरू यहाँ गाडीहरू हेरिराख्नु भएको छ। आफ्नो चोइस अनुसार गाडीहरू यहाँ हेरिराख्नु भएको छ र यहाँ एउटा गाडीमा राम्रा राम्रा दिदीहरू पनि हुनुहुँदो रहेछ, बसिराख्नु भएको छ। गाडी हेर्ने भन्दा पनि हेर्ने मान्छेहरू बढी हुनुहुँदो रहेछ। यहाँ पनि गाडीको आफ्नो आफ्नो कम्पनीको गाडीको पुरै प्रदर्शन भइरहेको छ। त्यसतिर नदेखिकन नहेरिकन म चाहिँ आफ्नो बाटोतिर लागिरहेको थिएँ।
म त उड्ने कारतर्फ लागिरहेको थिएँ। यहाँ कति कारहरू सो गरेर राखिएको थियो, आफ्नो आफ्नो कम्पनीका कारहरू सो गरेको थियो र त्यो कम्पनीको कारहरूसँग खासै ध्यान गएन। म 200 तिरेपछि उड्ने कार मात्रै हेर्न मिल्छ होला भनेको, यहाँ त हरेक कम्पनीका गाडीहरू र हरेक कम्पनीका सामानहरू हेर्न पाइने रहेछ। यो पनि एउटा ठुलो फाइदाको कुरा जस्तो लाग्यो र सबैले आफ्नो आफ्नो चोइस अनुसार कम्पनीको गाडीहरू हेरिराख्नु भएको थियो। फेरि म त हिँड्दै हिँड्दै बाहिर आइपुगेँ। यसो हेरेको भर्याङबाट फेरि अर्को स्टेप पार गर्ने रहेछ। फेरि म त्यो स्टेप पार गरेर उतापट्टि जानको लागि भर्याङ उक्लिन थालेँ। भर्याङबाट झर्ने साथ ओ my God, यस्तो बबाल बबाल कारहरू यहाँ रहेछ। म त अचम्मै लाग्यो यो कारहरू देखेर, यस्तो राम्रो राम्रो कारहरू, ओ my God, दामी कारहरू रहेछ। यो चाहिँ मलाई बबालै मन पर्यो है, एकदमै मन पर्यो। यिनलाई चाहिँ राम्रोसँग क्यामेरा घुमाइ घुमाइ देखाएँ। मलाई लाग्न थाल्यो ड्रिम्स कार नै यही हो कि जस्तो लाग्न थाल्यो। रेड कार चाहिँ बबाल बबाल कारहरू देखेँ। त्यसपछि मस्त क्यामेरा घुमाएर यी कारहरूलाई पुरै खिचेँ। साँच्ची नै बब्बालै कारहरू थियो यहाँनिर, बब्बालै कारहरू सो गरिरहेको थियो। नाडो अटो सोमा सबभन्दा बब्बाल लागेको गाडीहरू मलाई यी नै थियो। यी गाडीहरू देखेपछि मेरो उड्ने कारतिरको ध्यानै गएन। यी कारहरू चाहिँ बब्बाल लाग्यो मलाई। यी सो गर्न राखेको कारहरू एकदमै साँच्ची नै बब्बाल लाग्यो, राम्रो कारहरू थियो। त्यसपछि म झन् उड्ने कारतर्फ अगाडि बढ्दै गएँ। यसो साइडमा हेरेको वाउ, बब्बाल स्कुटी र बब्बाल बाइकहरू देखेँ। फेरि म चाहिँ एकदमै बाइकको सोखिन, मलाई एकदमै बाइकहरू मनपर्छ। त्यस्तै यहाँ डट बाइकहरू मस्त सोमा एकदमै पर्फेक्ट हिसाबले राखिएको थियो र किन्ने मान्छेहरूको पनि र हेर्ने मान्छेको पनि बाइकहरू पुरै हेर्ने मान्छेको पनि भिड थियो। मैले पनि एकछिन यी बाइकहरूलाई निहालेर हेरेँ। एकदमै राम्रो बाइकहरू थियो, एकदमै मन पर्यो। आफूलाई पनि एकदम सोखिन लाग्छ बाइक र त्यस्तै बबाल बाइकहरू यहाँ सो भइरहेको थियो। रोयल इनफिल्डदेखि लिएर विभिन्न कम्पनीका बाइकहरू यहाँ एभान्जरदेखि लिएर सबै कम्पनीका बाइकहरू यहाँ सो भइरहेको थियो र बब्बाल बाइकहरू थियो। फेरि म त्यसपछि अगाडि बढ्दै गएँ। यहाँ खानाको लागि केही होटलहरूको पनि व्यवस्था रहेछ। त्यसपछि ठ्याक्कै अगाडि जाँदै थिएँ म, फेरि एक्कासी बाहिर निस्किसकेँ। फेरि मैले त उड्ने कारको लागि टिकट काटेको, तर उड्ने कार कहीँ देखिनँ। यसो यताउता हेर्छु, यसो दायाँ बायाँ हेर्छु, अह उड्ने कार कहीँ पनि देख्दिनँ। ठुलो ट्रकहरू पनि यहाँ प्रदर्शनको लागि राखिएको रहेछ, यसको पनि एक्सप्लेनहरू भइरहेको छ, तर त्यो उड्ने कार मैले कहीँ देखिनँ। यता घुम्छु उता घुम्छु, त्यस्तो मैले उड्ने कारहरू कहीँ नदेखेपछि अब के गर्ने, म उड्ने कार हेर्न आएको, उड्ने कार त हेर्नै पऱ्यो। थोरै अगाडि बढेँ, अगाडि एक्जिट भनेर लेखेको रहेछ। अब के गर्ने, उड्ने कार भनेर हेर्न आएको मान्छे उड्ने कारै छैन। त्यसपछि एउटा दाइलाई सोधेँ, अनि त्यो साइडमा जानु भनेर उसले देखाएपछि अनि फेरि म त्यहाँबाट राइट टर्न गरेँ।
ठ्याक्कै राइट टर्न गरेर अगाडि जाने बित्तिकै एउटा गेट रहेछ, गेटबाट ठ्याक्कै भित्र छिरेँ म। भित्र छिर्ने बित्तिकै यहाँ फेरि धेरै मान्छेहरूको जम्का भेट रहेछ। यहाँ मान्छेहरू फेरि त्यो कारहरू आफ्नो आफ्नो कम्पनी अनुसारको कारहरू किन्ने मान्छेहरूको भिड रहेछ। त्यो भिडमा एकछिन म अल्मलिएँ। त्यहाँ मान्छेहरू हेर्दै आफ्नो चोइस अनुसार कारहरू हेर्दै हुनुहुन्थ्यो। त्यो भिडमा म एकछिन अल्मलिएपछि फेरि दायाँ बायाँ क्यामेरा घुमाउँदै म थोरै अगाडितर्फ लागेँ। र त्यहाँ पनि मान्छेहरू पुरै आफ्नो कारहरूको प्रमोसन गर्ने र आफ्नो कारहरूको बारेमा बताउने कुराहरूदेखि लिएर त्यसको फ्यासिलिटीहरू सबै कुराहरू बताइरहनु भएको थियो। त्यसपछि म थोरै अगाडि बढ्दै गएँ।
मान्छे आफ्नो आफ्नो ध्यानमा र आफ्नो आफ्नो चोइस अनुसार गाडीहरू चोइस गरिराख्नु भएको थियो। त्यो गाडीतिर मेरो खासै ध्यान नभए पनि म पनि त्यही गाडीहरू यसो हेर्दै थिएँ, क्यामेरा घुमाइरहेको थिएँ। मलाई त उड्ने कार हेर्नेतर्फ जानु थियो र त्यहाँ पुग्नु थियो। त्यो कार कस्तो हुन्छ भन्ने कुरो मेरो दिमागमै त्यही थियो। म चाहिँ कार नै त्यो उड्ने कार नै सोचिरहेको थिएँ। तर मान्छेहरूको त्यहाँ भिड नै थियो। यता उता घुम्दै थिएँ, हेर्दै थिएँ। खासै मैले उड्ने कार कहीँ देखिरहेको थिइनँ। बाइचान्स झ्याट्ट यसो साइडमा क्यामेरा घुमाएको उड्ने कार देखियो। फाइनली उड्ने कार देखियो। उड्ने कारसँगै एउटा रोबोट पनि साथमा रहेछ। त्यहाँ उड्ने कारमा मान्छेहरू चढ्ने झर्ने भइरहेको रहेछ र त्यहाँ एकजना त्यहाँभित्रै रोबोटको रिमोट कन्ट्रोल गर्ने दिदी पनि हुनुहुँदो रहेछ। कारमा चाहिँ कोही मान्छेहरू बसेर फोटो खिचिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। तपाईँहरू देख्न सक्नुहुनेछ उड्ने कार यस्तो हुने रहेछ, सेम ड्रोन जस्तै हुने रहेछ। साइडमा पखेटाहरू र दुईवटा सिट हुने रहेछ र दुईवटा ढोका हुने रहेछ, दुईतिरबाट छिर्ने ढोका हुने रहेछ र तल सिट हुने रहेछ। तपाईँहरू देख्न सक्नुहुनेछ उड्ने कार यही नै हो। यही कारको लागि नाटो अटो सोले धेरै कम्पनीका गाडीहरू प्रदर्शन गरेको थियो र धेरै कुराहरू प्रदर्शन गरेको थियो र यही उड्ने कारको लागि पनि धेरै मान्छेहरू भिजिट गर्नुभएको छ यो नाटो अटो सोमा। एकदमै मलाई चाहिँ बबाल लाग्यो। हरेक ब्रान्डका कम्पनीका गाडीहरू यहाँ सो भइरहेका थिए र यो विशेषता उड्ने कारको नै विशेष थियो यहाँनिर। तपाईँहरू देख्न सक्नुहुनेछ उड्ने कार चाहिँ यही हो। मान्छेहरू चाहिँ उड्ने कारमा चढ्ने झर्ने।